बडो चाहिँ नि लाग्छ। श्रमदान हुँदाखेरि चाहिँ हर्क साम्पाङ हाइलाइट हुन्छ भन्ने कि म किन हाइलाइट भइरहेको मजा अब है, खै हाइलाइट हुने ख्यालको मान्छे छु छ। बिरुवा रोपौँ, फुल रोपौँ होइन, मैले गर्न खोजेको त त्यही त हो नि होइन। यी पानी तपाईँको छैन यतातिर यो परिवर्तन एउटा म तपाईँहरूलाई भन्छु। पहिला यहाँ आउँदाखेरि नि भात खाँदैछन् होला, यताभरि दिसा पिसाब हुन्थ्यो। हामीले गर्नुपर्ने काम चाहिँ नगरेर नगर्नुपर्ने काम चाहिँ गरेको कारणले देश पछि परेको हो। यही कुरा नगरेर चाहिँ हाम्रो देश पछि पर्यो है। एक दुईवटा शब्द राख्न चाहन्छु मिडिया मार्फत। अब अरूले त सुन्दा सुन्दा कानै थोत्रे भइसक्यो होला होइन, कुन दिन कानको उपचार गर्नुपर्ने हुन्छ अरू।
हाम्रो
ल अब एकछिन है, अब हामी कहाँ पो गरौँ एकछिन ल, यहाँहरूको ल राख्नु होला।
सर्वप्रथम यस आजको सोमबार शनिबारको दिन उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट रूपमा तपाईँहरूलाई हामी किराँत राई यायोक्खा बेलबारी नगर कार्य समिति तथा वडा समिति, त्यसै गरी किराँत सुम्निमा सङ्घ नगर कार्य समिति तथा वडा समितिको तर्फबाट आज हामी यस बेलबारीबाट आएको एउटा टिमले हाम्रो श्रमदाता मेयर हर्क साम्पाङज्यूलाई हाम्रो संस्थाको तर्फबाट मायाको चिनो वाबु चिन्ह हामी यहाँनिर उहाँलाई वितरण गर्न हस्तान्तरण गर्न लागिरहेको छ। र यो आशा छ यो मायाको चिनो उहाँले एकदमै हर्ष उल्लासका साथ यसलाई ग्रहण पनि गरिदिनु हुनुहुनेछ भनेर हार्दिक अनुरोध गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। मैले एकदम सर्टकटमा गरेँ।
ल धन्यवाद छ हाम्रो श्रम पिता श्रमदाता, हाम्रो श्रम सांस्कृतिक अभियन्ता हाम्रा उपनगरपालिका उपनगरपालिका धरान का मेयर साहबको यो सुम्निमा पार्वाङले शक्ति अझै झन् पावरफुल दिउँ भन्ने कामनाको साथ किराँत राई नगर कार्य समिति बेलबारीको तर्फबाट र सुम्निमा सङ्घ बेलबारी समितिको तर्फबाट वडा कार्य समितिको तर्फबाट हामी उहाँलाई यो शक्ति प्रदानको लागि प्रार्थना गर्दै उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
ल के अरे हुन्छ यो तपाईँले यस्तो राखिदिनु भने है त। खाना खानुभयो? खाना खाइयो?
अब हामी बिदा हुन चाहन्छौँ। ल सबैले सुन्नु है, मेयर साहबको केही
दुई शब्द त सुनाउँदै नै आएको हो। खोइ त्यो गीत बजाउने स्पिकर ल्याउनु न अलिक राम्रो खालकोमा, खालि कर्कश आवाज आयो होइन। खाना सबैले खाएर जानु होला। खाना त्यस्तै छ, राम्रो छ। 5 स्टार होटल हो, 5 स्टार होटल हो नै होइन। खाना त 5 स्टार होटलको हो होइन, 7को हो, 7को हो। ल ठिक छ, म यहीँ छु। ल के अरे होइन, गीत भन्दा पनि होइन, एकछिन।
गीत बजाइदिनु पर्यो।
धन्यवाद छ सबैलाई। यो के भन्छ अरे, यतातिर ल्याउँदा हो यहाँ,
इको अलिक कम गर्नु, यसको इको कम गर्नु
होइन ठिक छ, ठिक छ। धन्यवाद छ सबैलाई। हाम्रो श्रमदान स्थलमा के अरे बेलबारीबाट चाहिँ नि किराँत राई यायोक्खा को कार्य समितिसँग आबद्ध सबैजना उहाँहरू हामीलाई सहयोग गरौँ भन्ने हेतुले आउनु भएको छ। म धन्यवाद दिन चाहन्छु। बिहान पनि मैले छोटोमा धन्यवाद दिएकै छु। अब खासै त्यस्तो ठुलो काम त होइन जस्तो लाग्छ, तर जे काम हामी गर्दैछौँ त्यही काम चाहिँ गर्नुपर्ने जस्तो लाग्छ होइन। हामीले गर्नुपर्ने काम चाहिँ नगरेर नगर्नुपर्ने काम चाहिँ गरेको कारणले देश पछि परेको हो। म किराँती कुलको मान्छे, मेरो पुर्खाले मलाई जहिले पनि माटो छुन सिकाएको हो। त्यसले गर्दाखेरि त्यो संस्कार र संस्कृतिलाई मैले जहिले पनि सिरोपर गरेको छु। त्यसो भन्दाखेरि यहाँ गैर किराँतीले चाहिँ अब हामी चाहिँ होइन भन्ने किसिमको भाष्य खडा नहोस् है।
हेर्दाखेरि अनौठो पनि लाग्छ, घिनघिन पनि लाग्छ। हर्क साम्पाङको छेउमा उभिएर फोटो खिचाउनु पनि पसिना गनाउने यस्तो हिलो धुलो हेर है भन्ने खालको होइन, भन्ने खालको। तर हामीले यही कुरा नगरेर चाहिँ हाम्रो देश पछि पर्यो है। एक दुईवटा शब्द राख्न चाहन्छु मिडिया मार्फत। अब अरूले त सुन्दा सुन्दा कानै थोत्रे भइसक्यो होला होइन, कुन दिन कानको उपचार गर्नुपर्ने हुन्छ। अरूलाई भने होइन, मैले मिडिया मार्फत भनिरहेको हो। हामीले वास्तवमा माटो छुनु छोड्यौँ, पढिन्छ होइन, सर्टिफिकेटको सर्टिफिकेट, सर्टिफिकेटको सर्टिफिकेट, अनि सबै सुकिलो मुकिलो हुनु खोजिन्छ, अनि सबैलाई ठुलो हाकिम ठुलो बन्न मन लाग्छ होइन। अनि एकजना कृषकले 1000 जना मान्छेलाई पाल्नु बाध्य भइराखेको स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले वृक्षारोपण गरेको वास्तवमा कृषि हो। व्यापक रूपमा कृषि गर्नुपर्छ भन्ने प्रेरणा, त्यो सन्देश दिन चाहन्छु खासमा मैले है। यो कृषि हो, म एउटा कृषक हुँ, म श्रमदाता हुँ, म कृषक हुँ। र माटो छुँदाखेरि गर्व गर्नुपर्छ आफूले। तर यहाँ चाहिँ अब धुलो लाग्यो, हिलो लाग्यो है भन्ने, अनि मैला भयो, अफ गर्मी, यस्तै भएको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हामीले उत्पादन गर्न सकेनौँ। अनि हामीले खाने खानादेखि लिएर लगाउने नानादेखि लिएर होइन सबै कुरा चाहिँ विदेशबाट आयात गरेर उपभोग गर्नुपर्ने बाध्यता भयो। त्यसो भएको कारणले गर्दाखेरि यो भनेको उत्पादनसँग जोडिने कुरा हो, यो भनेको हाम्रो देशको समृद्धिसँग जोडिने कुरा हो, यो भनेको तपाईँ हाम्रो चाहिँ नि आर्थिक उन्नतिसँग जोडिने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि माटो छुनुपर्छ भन्ने संस्कार, त्यो संस्कृतिलाई हामीले श्रम संस्कृति भन्छौँ। र त्यो श्रम संस्कृतिको त हाम्रो एउटा पार्क पनि छ यहाँ तल्तिर, त्यही श्रम संस्कृतिको क्षेत्र हो यो, जहाँ हामी यसरी काम गर्छौँ। र आज उपस्थित हुनुभएका सबैजनालाई धन्यवाद दिन चाहन्छु। काम गरौँ, म त्यति भन्न चाहन्छु। हामी सबै हाकिम हुनु खोजेको कारणले सिसाको अफिसमा घुम्ने कुर्सीमा है, एसी भएको अफिसमा बस्न खोजेको कारणले काम गर्ने मान्छे चाहिँ कोही पनि भएन। कसले काम गर्छ त? जेठा छोराले पनि नगर्ने, माइला छोराले पनि नगर्ने। हुन त अब त्यस्तो त हिजो आज छैन, एकजना मात्रै सन्तान जन्माइन्छ होइन। अन्तरे लखन्तरेलाई सोद्धाखेरि पनि उसले माटो नछुने, कान्छाले पनि नछुने होइन। अनि भएपछि के भयो त भन्दाखेरि हाम्रो टोटल हाम्रो भूमि चाहिँ बाँझो भयो, हाम्रो देशै बाँझो छ। म त यतातिर भ्याएँ भनेको खोइ अब भ्याइँदैन, के गर्ने, अब भ्याइँदैन भन्दा पनि फेरि कति थोक चाहिँ अब होइन गर्नु र भन्ने पनि हुन्छ। यतातिर इस्कुसहरू पनि रोपौँ भनेको यसपालि पनि खोइ भएन, केले उ गरिरहेछ। हाम्रो कृष्ण सोताङ सर पनि हुनुहुन्छ यता, मैले उहाँलाई त बिरुवा चाहिँ मागिरहेको छु। इस्कुसहरू फर्सीहरू सबै फलोस् भन्ने हो क्या। आज पनि हामीले फलफुलको बिरुवा पनि थुप्रो रोपेका छौँ। अहिले सरिफा रोपेर आउँदैछु, के अरे 15-16वटा। कसले खान्छ भन्ने चिन्ता हामी लिँदैनौँ। यतैभरि हाम्रो चाहिँ सयपत्री फुल हुन्छ, कसले टिपेर लान्छ भन्ने चिन्ता पनि हुँदैन। त्यस्तो धरती हामीले बनाउनुपर्छ। तर हामीलाई चिन्ता चाहिँ के लाग्दो रहेछ भने हामीले रोप्छौँ, अरूले टिपेर खाइहाल्छ, खाओस् न त, त्यसले भोक लागेको छ होला नि त, खाओस् न होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा उदार मनोभावका साथ गरिने अभियानलाई नै श्रमदानको अभियान पनि भनिन्छ। र यो हाम्रो तपाईँको चाहिँ नि धरतीलाई हामीले अत्यन्तै धेरै पसिनाले सिन्चित गरेर यहाँनिर चाहिँ हामीले खानु पाउने होइन, हामीले लाउनु पाउने, हामीले हाम्रो रोजगारी हाम्रै देशमा चाहिँ सिर्जना गर्न सक्ने किसिमको वातावरण बनोस् भन्ने चाहिँ ध्येय हाम्रो हो। र यति राम्रो उद्देश्यका साथ हामी श्रमदान गरेर अगाडि बढिरहेका छौँ। तर राजनीतिमा मसँग हारेका मान्छेहरूले चाहिँ यो श्रमदानलाई रोक्न र छेक्न खोजिरहेको अवस्था छ है। बडो चाहिँ नि ऊ लाग्छ। श्रमदान हुँदाखेरि चाहिँ हर्क साम्पाङ हाइलाइट हुन्छ भन्ने क्या। म किन हाइलाइट भइरहेको मजा अब है, खोइ हाइलाइट हुने खालको मान्छे छु, छ कुनै सोख छ मेरो, छ छैन मजा अब होइन। भुसुना, यो भुसुनाको तपाईँको चाहिँ नि ईर्ष्या गरेर बस्नु हुँदैन, तर त्यो भुसुनाले के गर्नु खोज्दैछ भन्ने कुरा चाहिँ हेर्नु। हर्क साम्पाङलाई सिद्ध्याउनको लागि अहिले सबै लागेको छ। बोराको बोरा चामल जोखना हेरेको हेरेकै क्या, जोडी आउँछ कि भन्छ, लडाउँछ, खालि बिजुडी नै आएको छ, बिजुडी नै आएको छ।
छक्क पर्छु होइन। बिरुवा रोपौँ, फुल रोपौँ होइन, मैले गर्न खोजेको त त्यही त हो नि होइन। यी पानी तपाईँको छ नि यतातिर यो परिवर्तन एउटा म तपाईँहरूलाई भन्छु। पहिला यहाँ आउँदाखेरि नि भात खाँदैछन् होला, यताभरि दिसा पिसाब हुन्छ। मैले यहाँ आउने बित्तिकै सबभन्दा पहिलो काम के गरेँ भन्दा यहाँनिर पुलिस पोस्ट खडा गरेँ। यतातिर त तपाईँको नुहाउन जान्थे माथि, यता पानीको मुहान छ, त्यहाँभित्र पिकनिक खाइन्थ्यो होइन। यो सबै कुरा सरसफाइ गरियो, यसलाई चाहिँ कन्ट्रोल गरियो। यहाँनिर तपाईँको चाहिँ नि 50 भारी 100 भारी दाउरा लान्थे पहिला, त्यसलाई मैले रोकेँ। त्यो रोकेको कारणले रिसाइराख्नु पनि भएको छ थुप्रो, नरिसाउनु होला प्लिज, तपाईँहरूकै भविष्यको लागि। मैले लगेर जाँदिनँ यो बिरुवाहरू पछि होइन। 3 वर्ष पनि छैन मेरो, त्यसपछि तपाईँहरूकै हो होइन। त्यस पछाडि चाहिँ भन्दिनँ है, श्रमदाताहरूले होइन संरक्षण गर्नुपर्छ है, संरक्षण गर्नुपर्छ होइन, श्रमदाताहरूले संरक्षण गर्नुपर्छ। रोप्यो गयो भन्ने होइन, यहाँ थुप्रै दुःख गरिराख्नु भएको छ हाम्रो दिदीबहिनीहरूले। म धन्यवाद दिन चाहन्छु ती सम्पूर्णलाई जो जसले चाहिँ नि बिरुवाहरू हुर्काउनु भएको छ। यो बिरुवा त्यसै हुर्किएको होइन होइन, यता दुई अलिअलि हुर्किएको छ थुप्रै होइन, त्यसको लागि अथाह दुःख गरिएको छ। चैत वैशाखमा विशेष गरी ग्यालेममा पानी ओसारी ओसारी बिरुवामा पानी लगाउनु हुने हाम्रा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै छन् कुरा गर्नु नै पर्ने हो भने, तर नगरौँ। अब यहाँ चाहिँ नि हाम्रो आज अलङ्कार म्युजिक एकाडेमीका हाम्रो चाहिँ नि गायक भाइहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरूको सुमधुर गीतहरू हामी सुन्छौँ जस्तो लाग्यो। अस्ति पनि त्यसो भनेको लाइन गएको होइन, ब्याट्री सकिएको यसको, आज त सकिँदैन होला है। ल यति भन्न चाहन्छु र सबैजनालाई धन्यवाद छ। हाम्रो चाहिँ नि सबै ठाउँबाट धरान बाहिरबाट पनि आउनु भएको छ, सबैजनालाई धरानभित्रबाट पनि आउनु भएको छ, सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यति नै राखेँ। र अब अलङ्कारका साथीहरूको पालो आयो है, अलङ्कारको साथीहरूको पालो आयो। ल भाइले गाउँदै गर्नु, यहाँ त रमाइलो पो हुन्छ त। एकचोटि साँच्ची नाच्नुपर्छ हौ, हाम्रो खोइ श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्नु त, अनि त्यसपछि सुरु हुन्छ। यहाँ हाम्रो गेस्टहरूलाई नचाउनुपर्छ विशेष गरी, फेरि नाच्नुपर्छ, फेरि नै नाच्नुपर्छ, नाचेको नाचेकै गर्नुपर्छ है। पानी फोकायोस् न खुट्टामा, त्यस्तै हो। ल ल ल म यहाँ माथि उक्लेँ है त। ल यहाँनिर मजाले होइन, श्रमदाता हौ तिमी हौ यो देश बनाउने भन्ने गीतमा यहाँनिर भव्य स्टेजमा अरूले चाहिँ ताली बजाउनुपर्छ।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। घाम पानीले रोक्दैन, भिड पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिड पाखाले छेक्दैन।
एउटा गैँती र एउटा बेलुका चाहिँ किनेर राख्ने भयो। अब भोलि अब हामीले बाटोमा आफै बनाउने भनिएको छ। अब डोजर आएछ भने भोलि माइनरलाई किनेर पनि यसरी नै गऱ्यो भने बाटो नाथे कि एकैछिनमा बन्छ होला कि।
छातीभरि देश बोकी पाखुरामा विश्वास ओ छातीभरि देश बोकी पाखुरामा विश्वास, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। सन्दाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
धन्यवाद सबैलाई। ल अब हाम्रो अलङ्कारको साथीहरूको सुन्नुपर्छ है।
तिमी नै हौ।